यो खबर देखे साथीहरू, मलाई एकदमै हाँसो लाग्यो यार। कुन चाहिँ युवाले पठाउँछ हो पार्टी कार्यालय बनाउन पैसा? ल एकजना युवा देखाइदिनुहोस् त ल मलाई। ल विदेशमा कुल्ली काम गरेर विदेशीको गाली खाई खाई टर्चर सही सही पसिना रगत बगाएर कमाएको पैसा यस्तो जाबो पार्टी कार्यालय बनाउनलाई कसैले दिन्छ? त्यो जसले पनि दिन्छ नि त्यो मान्छे हुनै सक्दैन क्या, मा कसम मान्छे हुनै सक्दैन क्या त्यो मान्छे। आफ्नो देशमा रोजगारी नभएर विदेशमा कुल्ली काम गर्न परिरहेको छ, परिवार छोडेर कति वर्षबाट विदेशमा कुल्ली काम गर्न परिरहेको छ, अनि रगत पसिना बगाई बगाई कमाएको पैसा यो मुला पार्टी कार्यालय बनाउनको लागि कसैले दिन्छ? मान्छे भएर सोच्ने हो भने त्यो झोले नै किन नभओस्, विदेशमा बस्ने नेपाली नागरिकले कसैले पनि पैसा हाल्दैन के ल, होइन? विदेशमा पनि झोले छैन भन्दिनँ म, विदेशमा पनि एक सय एक झोलेहरू छन्, तर त्यही झोले पनि मान्छे हो भने, यदि मान्छे भएर सोच्ने हो भने चाहिँ त्यसले पनि पैसा पठाउँदैन के। त्यो पार्टी कार्यालय बनाउने पैसा त बरु आफ्नो फ्यामिलीलाई पठाइदिनुहोस् न, आफ्नो दाजुभाइलाई पठाइदिनुहोस् न, कति खुसी हुन्छन्। आफ्नो बाबुआमालाई पठाइदिनुहोस्, बाबुआमाले त्यो जमानामा पुरा गर्न नसकेको इच्छाहरू पुरा गरिदिनुहोस् न। आमा तपाईँको ल बा तपाईँको इच्छा के छ, के लाउन मन छ, के खान मन छ भनेर त्यो पार्टी कार्यालय बनाउने पैसा पठाइदिनुहोस् आमा बाबुलाई, कति खुसी हुन्छन् आमा बाबु। बरु आफ्नो फ्यामिली कसरी खुसी राख्ने त्यतापट्टि ध्यान दिनुहोस् तपाईँले, यदि विदेशमा हुनुहुन्छ भने। यो जाबो पार्टी सार्टी बनाउने कुरामा नलाग्नुहोस् तपाईँहरू। पार्टीको झोला बोक्दै हुनुहुन्छ भने छोडिदिनुहोस् यस्ता झोला सोला, केही अर्थ छैन। तपाईँलाई पर्दा तपाईँको परिवार र तपाईँ बाहेक अरू कोहीले पनि साथ दिनेवाला छैन तपाईँलाई। त्यही भएर यो पार्टीको झोला सोला बोक्न छोडिदिनुहोस्। एक दुईजना झोलेहरूले चौटा खान पाएको भएर मात्रै नछोडेको यिनीहरूले, केही फाइदा हुनेवाला छैन।